एमाले जिल्ला कमिटी काठमाडौँका अध्यक्ष दीपक निरौलाले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइको 48 बुँदामा फेहरिस्त सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। नेता निरौलाका अनुसार ओलीले आफ्नो अधिकांश मन्तव्यमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र उनको पक्षमा उभिएका नेता लक्षित गरेका छन्। उनले 2054 सालदेखिको पार्टी फुटको प्रसङ्ग उफ्काउँदै अनेक आरोह अवरोधबीच पार्टी अहिलेको अवस्थामा आएको बताएका छन्। आफूले जति सम्मान विद्यालाई अरूले नगरेको भन्दै अहिले म नै अपमानित हुनुपर्ने भन्दै प्रश्न समेत गरेका छन्। ओलीले विधान महाधिवेशनमा आफूले सही विचार प्रस्तुत गर्ने भन्दै फरक मत कसैले राखिरहन नपर्ने पनि प्रश्न पारेका छन्। ओलीले बालुवाटार ब्रिफिङमा रवि लामिछानेदेखि राजेन्द्र लिङ्गदेनसम्मको पनि प्रसङ्ग कोट्याएका छन्। उनले भनेका छन्, रवि लामिछानेलाई मैले बनाएको हो, राजेन्द्र लिङ्गदेनले अब झापामा जितेको हेरौँ न, हिजो पो हामीले सहयोग गरेका थियौँ।